अब यो 81 सालको बडा दशैंको अवसरमा उपभोक्ताको हितलाई मध्यनजर गरेर सहुलियत खसी बोका चाहिँ बिक्री कार्यक्रम चाहिँ हामीले आजदेखि सुरु गरेका छौँ। यो बिक्री कार्यक्रममा चाहिँ आज पहिलो दिन भए पनि उपभोक्ताहरूको उत्साहजनक चाहिँ भिड छ। म उपभोक्ताहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले अघिल्लो वर्षभन्दा यस वर्ष हामीले 10 रुपियाँ खसी बोकामा सस्तो छ प्रति केजी भने च्याङ्ग्रामा प्रति केजी 30 रुपियाँ सस्तो छ। तसर्थ उपभोक्ताहरूलाई चाहिँ हामी भेटेनरी डाक्टरहरूले पनि चेक जाँच गरेर खरिद गर्दाका बखत र प्राप्त गरिसके पछाडि पनि चेक जाँच गरेर मात्र हामीले यसरी बिक्री गरिरहेका छौँ। स्वस्थ खसी बोका छन् र बजार मूल्यभन्दा हाम्रो मूल्य सस्तो छ। यस वर्ष हामीले 1400 खसी बोका र 300 च्याङ्ग्रा चाहिँ हाम्रो बिक्री गर्ने कार्यक्रम छ।
दीपक बोहरा, दीपक बोहरा।
यो हामीले यो हाम्रो खाद्य व्यवसाय व्यापार कम्पनीले मात्रै यो बागमती प्रदेशको उपभोक्तालाई त को मागलाई चाहिँ धान्न त पक्कै पनि कठिनै हुन्छ हैन। तर हाम्रो उद्देश्य भनेको पनि एउटा बजार मूल्यलाई स्थिर गराउनु र अनि एउटा सिम्बोलिक रूपमा हामीले खाद्य व्यवसाय व्यापार कम्पनीले निर्धारण गरेको मूल्यले बजारमा चाहिँ एउटा स्थिरता कायम गरोस् भन्ने हाम्रो उद्देश्य हो। तसर्थ अब अहिले त्यस्तो सहज पनि छैन, बाटोहरूको अवस्था पनि असहज परिस्थितिका बावजुद पनि हामीले 7 दिन 8 दिन लगाएर पनि जस्तो मुस्ताङबाट च्याङ्ग्रा आइपुगेको छ भने दाङबाट पनि 4 दिन 5 दिन लगाएर ल्याएको हुनाले अब त्यस पछाडि त दसैँ पनि अत्यन्तै नजिकै भएको हुनाले अब त्यो त हेरौँ माग चाहिँ कस्तो हुन्छ। यस होइन हामीले चाहिँ मेन त अब यो हिन्दूहरूको महान पर्व बडा दसैँलाई नै लक्षित गरेर ल्याउने हो। विशेष मासुकै पर्व भनौँ न, मासुकै नै बढी माग हुने पर्व भएको हुनाले अब हामीले अब माग चाहिँ कतिको हुँदै जान्छ, हामीसँग चाहिँ मौजदात कति हुन्छ त्यसलाई व्यवस्थापन गर्न हामीले अब एकदम एक्ज्याक्टली नै यही यति गते नै बन्द गर्छौँ भनेर हामीसँग मौजदात हुँदा चाहिँ हामी बन्द गरेर राख्दैनौँ। नवमीको दिनसम्म पनि हामी बिक्री गर्छौँ। यो मौजदातले चाहिँ पनि अब यसको चाहिँ ऊ निर्धारण गर्छ।